एमाले र काङ्ग्रेसको अनुहार हेर्यो भने ठ्याक्कै दुई भाइ जस्तो लाग्छ। हरेक कुरामा अगाडि पछाडि छन्।
एमाले र कङ्ग्रेसलाई त नागरिकले फरक नै देखेन, विगतमै हेरेन फरक नै देखेन।
फरक नै होइन त। अनि फरक नै होइन भने के तपाईँहरू दाजुभाइ हो भने सहोदर कसरी हो?
फरक त कसरी होइन र, होइन? पार्टी फरक, हाम्रो नीति फरक, होइन, हाम्रो एजेन्डा फरक छ, हाम्रा विचार फरक।
के को पार्टी फरक? केही फरक छैन। एजेन्डा त्यो 7 बुँदेमा लिएर गएर काङ्ग्रेस र एमाले यसरी गज्याङ गज्याङ मुसेर अनि यसरी खाएको,
हजुर हजुर हो, होइन, यही कुरा हो। मैले तपाईँले एउटा तर्कबाट भन्नुभयो,
यसरी खाएको, अनि चुनावमा राष्ट्रिय सभामा भाग मिलाएर यसरी खाएको। अहिले पनि त्यही नेतृत्व भएको भए यति कुरा त म ठोकेर भन्न सक्छु मान्यज्यू, काङ्ग्रेस र एमाले सिट बाँडेर गठबन्धनमा चुनाव लड्थ्यो, के को फरक
के हुन्थ्यो र? केही नै हुँदैन थियो, झन् झन् हार्थ्यो। म त यो ग्यारेन्टीका साथ भन्छु, किनभने प्रत्येक वडा 43वटा वडामा नागरिकले प्रश्न गरेका छन्, एमाले र काङ्ग्रेसमा फरक के? घाँटी जोडिएको छ, होइन?
हो?
शेरबहादुर दाईकोमा पैसा जलेको कुराहरू उठेका छन्, होइन? त्यस्तो कुराहरू छन्, होइन? तर पनि अहिले पार्टीभित्र
प्रश्न उठ्छ शेरबहादुर देउवाको घरमा जलेको पैसाको जवाफ आउँछ झापातिरबाट केपी ओलीको, त्यो त एआईले बनाइदियो,
होइन, अब यस्तो भयो, जे भन्न पाए यो चाहिँ यही अप्ठ्यारो कुरा छ क्या, यो अब जे भन्दा पनि भयो भने जस्तो। तर साँच्चीकै घटनालाई चाहिँ हामीले सामना गर्ने नगर्ने, भएको घटनालाई सामना गर्ने नगर्ने, होइन? त्यसमा जाँदा उचित हुन्थ्यो होला, पैसा जलेकै हो।
पैसा त जलेकै हो,
अब स्पष्ट छानबिन हुनुपर्छ भनेर हामीले भन्नै पर्छ। त्यस कारणले गर्दाखेरि यो परिणाम आउने र अहिलेको अवस्था आउनुमा हिजोको तात्कालीन हाम्रो सत्ता गठबन्धन, हामीले गरेको संस्कार, हामीले गरेको जुन कल्चर हामीले स्थापित गरेर अगाडि बढ्यौँ, यो परिणाम हो।
कुकृत्य।
यसको तत्कालीन नेतृत्वले यो जिम्मा लिनुपर्छ।
तर मेरो प्रश्न त्यही छ, तर जब गगन थापा चुनाव हार्नुभयो सर्लाहीमा, उहाँको चुनावको टिकट अब आफै सही गरे होला होइन?
हजुर हजुर
सभापति जो काठमाडौँ 4बाट निरन्तर रूपमा जितिरहनु भएको थियो, उहाँलाई सर्लाही 4 त तपाईँलाई मैले जबरजस्ती लैदिएँ होइन, उहाँ आफै जानुभयो, उहाँले चुनाव हार्नुभयो।
हजुर हजुर होइन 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 होइन
काङ्ग्रेस अहिले पनि मैले भने चाउरिएको मरिच जत्रो भयो, खै त नैतिक जिम्मेवारी लिएको?
होइन, यस्तो भयो, नैतिक जिम्मेवारी लिएकै छ। विगतमा पनि हामी कङ्ग्रेसमा हारेको होइन, हारेर उठेको पनि छ। यस्ता विषम परिस्थितिहरूको नेतृत्व पटक पटक गरेकै छ, त्यो इतिहासले पनि सिद्ध गरेकै छ। र अर्को कुरा के हो भने आदरणीय पार्टी सभापतिले सर्लाही 4मा हारेको कुरालाई उहाँले स्वीकार्नु भएको छ, यो हामी स्वीकार्नु, राजीनामा पनि दिनुभएको हो, तर राजीनामा दिनुभएको तपाईँले देख्नु भएन, तर मिडिया
स्वीकारेको भए त नेतृत्वबाट राजीनामा दिनु पर्यो नि। कहाँ? खै हामीले देखेनौँ राजीनामा पत्र। सञ्चार माध्यमले नदेख्ने राजीनामा पत्र चाहिँ कहाँ थियो?
होइन, यस्तो भयो,
विश्वप्रकाश शर्माको खल्तीमा हालिदिएर हुन्छ?
बैठकद्वारा होइन, उपसभापतिलाई नै दिने हो, होइन?
होइन, खल्तीमा हालिदिएर भएन भने आजको ओपन समाजमा त सञ्चार माध्यमले देख्नु पर्यो नि।
ड्युटी प्रोसेस पनि त्यही नै हो। हजुर, होइन, यस्तो भयो, त्यो आएको पनि छ, धेरै कुरा धेरै ठाउँमा आएको छ र केन्द्रीय कार्य समितिमा छलफल गरेर, धेरै व्यापक छलफल गरेर पार्टी नेतृत्वले त्यसलाई रोकिएको छ। विशेष महाधिवेशनको मुख्य एजेन्डा, विशेष महाधिवेशनको मुख्य एजेन्डा, त्यही त, विशेष महाधिवेशनको मुख्य एजेन्डा
किन रोक्या? किन रोक्या? किन रोक्या भने क्या? हारको जिम्मेवारी लिने मान्छेलाई त म नैतिक रूपमा चाहिँ जिम्मेवारी लिन्छु भने नैतिक रूपमा जिम्मेवारी लिनु दिनु पर्यो नि। के काङ्ग्रेसमा नैतिक जिम्मेवारी लिने भन्ने हुँदैन?
एकदम होइन।